Hello friends, BBS first year old syllabus Business English 1 को बुक स्टाइलको च्याप्टर 2। ओके, च्याप्टर 2 को 2.1 मा order the following familiar at the bottom items which you think are equal status can be listed together. Okay, यहाँ गुड बाई लेखेको छ। जस्तै अब लेटरमा लास्टमा इन्डिङ गर्दाखेरि हामी गुड बाई लेख्छौँ, यही वर्ड्सहरूले त्यही देखाएको छ कि लास्टमा कसरी इन्डिङ गर्ने। ओके, त यसलाई हामीले अर्डरमा लेख्नु छ। सबैभन्दा फर्मल कुन हो, त्योभन्दा कम फर्मल भएको सेकेन्डमा, त्योभन्दा कम भएको थर्डमा, यसरी लास्टमा सबैभन्दा कम फर्मल इन्फर्मल गुड बाई लेख्नुपर्ने हुन्छ। ओके, यस्तै अब जस्तै हामी हेरौँ, यसको अर्डरमा मैले मिलाएको छु your faithful, your respectfully, त्यसपछि आउँछ your truly, त्यसपछि सिन्सियरली, your एफेक्सनेटनेस, त्यसपछि योर्स, your obedient servant, त्यसपछि विथ अल my loves, त्यसपछि लभ फ्रम, त्यसपछि लभ, त्यसपछि च। Your faithfully भनेको सबैभन्दा बढी फर्मल छ। यदि तपाईँको कुनै सबैभन्दा रेस्पेक्टेड पर्सन छ, ओके, तपाईँको बस छ भने तपाईँले your faithfully use गर्नुहुन्छ। यदि तपाईँको कोही फलोवर छ वा तपाईँको भाइ कोही छ भने त्यहाँ च युज गर्नुपर्ने हुन्छ। ओके, इन्फर्मल, यो भनेको चाहिँ इन्फर्मल भयो र सबैभन्दा फर्मल भनेको your faithfully. यसरी गरेर हामीले अर्डर मिलाउनु पर्ने हुन्छ। र सेकेन्डमा 2.2 match the following letter salutation and letter good bye. Letter सेलुटेसनमा यहाँ मैले डाइरेक्ट एन्सर लेखिदिएको छु। ओके, जस्तै लेटर सेलुटेसन र लेटर गुड बाई, यदि डियर सर छ भने हामीले your faithfully use गर्नुपर्छ। यदि तपाईँले डियर सर सेलुटेसन गर्नुभएछ भने त्यहाँ your faithfully use गर्ने। हाई फ्रेन्ड, कुनै फ्रेन्डलाई लेखिराख्दा हाई फ्रेन्ड लेख्यो भने त्यहाँ लभ फ्रम लास्टमा। यदि तपाईँको भाइ ओके वा कोही फलोवर छ भने त्यहाँ डियरेस्ट चाउ, लास्टमा गुड बाई भन्दाखेरि च युज गर्ने। र कुनै तपाईँको क्लाइन्ट छ वा कुनै मानिसलाई लेख्दाखेरि तपाईँ त्यसको नाम लिएर सेलुटेसन गर्नुहुन्छ डियर मिस्टर ब्राउन, त यहाँ your sincerely. Okay, जस्तै अब थर्ड युनिटमा 2.3 जोक्स, यहाँ के भनेको छ, यदि हामीले पढ्नु पर्दैन। यहाँ के भनेको छ, तपाईँले यहाँ जोक्स दिएको छ, यसलाई तपाईँले एक्सप्लेन गर्नुपर्छ। यो जोकमा के भनेको छ र के अर्थ थियो, यसको वास्तविक अर्थ के छ, यसको बारेमा तपाईँले भनेछ। त्यो जोक के छ भने कमेडियनले भन्छ, you know what my father always call me? Straight man, no what? Comedian, he always call me Johnny. Why is that? It's my name. भनेको अर्थ के हो भने जस्तै अब यसलाई एक्सप्लेनेसन एकचोटि हामी हेरौँ। This joke shows the very common level of communication among family members. Normally parents call their children with title names, informal names and in nicknames. Here in this context, parents that seems to be very formal, straightforward with their child, not having any informality in daily affairs. यसको अर्थ के छ भने यहाँ के भनेको छ भने कमेडियनले भनेको छ you know what my father name, जस्तै हामी मजाक गर्छौँ कि तिमीलाई थाहा छ मेरो बुवाले, जस्तै यहाँ भनेको छ तिमीलाई थाहा छ मेरो बुवाले के भनेर मलाई बोलाउनुहुन्छ, त त्यसले अर्को मान्छेले भन्यो के भनेर, त मलाई जनी भन्नुहुन्छ। त अर्को मान्छेले स्योर सोधिहाल्छ किन यस्तो भन्नुहुन्छ, किनभने यो मेरो नै हो। ओके, यसले यही भनेको छ। त्यसले एक्सपेक्ट के गरेको थियो, स्ट्रेट म्यानले एक्सपेक्ट गरेको थियो कि जनी त्यसको निकनेम हो, कुनै त्यसमा रिजन होला। ओके, जस्तै अब सबैको घरमा चाहिँ सबैको के हुन्छ, त्यसको फ्यामिलीले चाहिँ सबैले आफ्नो आफ्नो निकनेम राखेको हुन्छ, कसैले केही फनी टाइममा पनि केही बोलाइदिन्छ है। त्यही स्ट्रेट म्यानले त्यही एक्सपेक्ट गरेको थियो कि यसको पनि जनीको पनि धेरै कुनै फनी स्टोरी होला वा कुनै पनि नेम होला, त्यही भएर यसले एक्सपेक्ट गरेको थियो। बट यसले कमेडियनले के भन्यो होइन यो मेरो नेम छ त्यही भएर बोलाउनुहुन्छ। ओके, त यही भन्दैछ। त यही कुरोलाई तपाईँले एक्सप्लेन गर्नु छ। र सेकेन्ड जोक के छ भने straight man, would you call me a taxi please? Okay, you are a taxi. Okay, यो पनि जोक छ। जस्तै के भनेको छ कि के तिमी मेरो लागि ट्याक्सी बोलाउँछौ, त यसले भन्यो हो म तिमीलाई ट्याक्सी बोलाउँछु, तिमीलाई ट्याक्सी भन्छु आजदेखि, त यही कुरो भनेको छ। बट यहाँ के छ भने यहाँ सिचुएसन के छ, यसले भनेको ट्याक्सी बोलाउनुको अर्थ के छ, यसले ट्याक्सीलाई रोक्नको लागि ट्याक्सीवालालाई बोलाउनुको लागि भनेको छ। बट यहाँ कमेडियनले के भनेको छ, ओके म तिमीलाई आजदेखि ट्याक्सी भन्छु, त यही कुरो भनेको छ। जस्तै the funny reply okay you are a taxi illustrate that the reply is not consensual understanding but straightforward.
Comedy turned straight man's remark as a request, he accepted it saying, "Okay, you are a taxi." Such conversation is taken place many times in our lives. Actually, straight man wanted to comedian to call taxi. यस्तो घटना हामीसँग धेरैचोटि भएको हुन्छ। हामीले अर्थ केही भन्छौँ बट त्यसको अर्थ केही निस्किहाल्छ। ओके, यही कुरोलाई यहाँ जनाइएको छ, तपाईँले यसलाई एक्सप्लेन गर्नुपर्ने छ। जस्तै सी थर्ड जोक के रहेको छ, स्ट्रेट म्यानले भन्छ, "Who was the lady I saw you with last night?" कमेडियनले भन्छ, "That's was no lady, that's was my wife." भनेको अर्थ के हो भने त्यसले भन्यो कि तिमीलाई लास्ट नाइटमा मैले कुनै केटीसँग हेरेको थियो। त कमेडियनले के भन्छ कि ए, त्यो केटी थिएन, त्यो मेरो वाइफ थियो। केटी छ भने नि वाइफ छ। ओके, यसको अर्थ यो हो। बट जोकमा के भनेको छ, त्यो केटी छैन, त्यो मेरो वाइफ हो। यहाँ के अर्थ ल्याएको छ, त्यो भनेको केटी भनेको हामीले सिम्पली चाहिँ कसलाई बुझ्छौँ भने अब जस्तै यहाँ यसको अर्थ के छ भने यसको अर्थ त्यो कि कुनै मैले लास्ट नाइटमा तिमीलाई केटीसँग गरेँ, त्यसको अफेयर चलिरहेको होला। ओके, यही सोचेर यसले भनेको छ। बट यसले कमेडियनले भन्यो होइन, त्यो लेडी थिएन, त्यो मेरो वाइफ थियो। ओके, त यही कुरो यहाँ भनेको छ। Comedian is here funny conversation. Lady stand for known family members. Walking with lady normally means spending romantic time with someone out of family. Lady means not a suppose but woman with affair. That was my wife as a reply means a completion of understanding gap between two person making clearance about the matter discussed. जस्तै अब 2.4 को एक्सर्साइजमा के रहेको छ, यहाँ हामीलाई केही लाइन दिएको छ, यसलाई हामीले एक्सप्लेन गर्नु छ। जस्तै यहाँ के भनेको छ भने यो केही तपाईँलाई ओके, जस्तै अब भनेको छ, join the army, travel the world, meet all the sorts and exotic interesting people and kill them. यसको अब अर्थ के हो? यसो अब पढ्दाखेरि त के उल्टो, आर्मीलाई जोइन गर, मानिसहरूसँग भेट र त्यसलाई मारिदेऊ, यही अर्थ निस्किन्छ यसको। बट यो भन्न के खोज्दैछ? ओके, यो सेन्टेन्सले के भन्न खोज्दैछ त्यसलाई हामीले एक्सप्लेन गर्नु छ। यस सेन्टेन्सले जस्तै अब इक्जाम्पलका लागि जस्तै र एजेन्टहरू छ, जस्तै ओके टाइगर वाला जुन मुभिजहरू छ त्यसमा के हुन्छ, र एजेन्टहरू हुन्छ, तिनीहरूले जस्तै आर्मीलाई जोइन गरेको हुन्छ र तिनीहरूको मिसनको लागि तिनीहरूले वर्ल्डमा के हुन्छ, टुरिस्ट जस्तो घुमिराखेको हुन्छ र त्यहाँ के हुन्छ, विभिन्न किसिमको मानिससँग भेट्छ जसले त्यसको देशको जुन अपोजिसन जसको देशको लागि हानिकारक हुन्छ त्योसँग मानिससँग भेट्छ, त्योसँग फ्रेन्डसिप गर्छ र त्यसले के गर्छ, लास्टमा त्यो थाहा भइसकेपछि त्यो हाम्रो देशको लागि हानिकारक छ भने त्यसलाई मारिदिन्छ। यो सेन्टेन्सले त्यही एक्सप्लेन गरेको होला। बट यहाँ तपाईँले यस्तै एक्सप्लेन गर्नुपर्छ, जस्तै here the person seems to join the army, after then travel the world getting various experience by meeting the different types of people, very natural and conventional happening. We expect that they further might have other relationship and activities with new people and places. Here reader expects that further relationship and continuity, but the phrase kill them show the complete full stop and twisted subject opposite to expectation. Okay, यो एक्सपेक्ट गरेको थिएन, यहाँसम्म त ठिक छ, travel the world, meet all the sorts and, but यहाँ लास्टमा के भनेको छ, all kill them. Why did they kill them? Okay, why did they kill people after meeting? It is unusual and unexpected. Further relationship expected didn't happen. Okay, यस्तै अब बीमा do me favor will you drop dead. Okay, do me a favor will you drop dead. यहाँ do me a favor will you भनेको यहाँसम्म त सम्झ लाग्छ र लास्टमा ड्रप डेड यसको के अर्थ हो? ओके, यसैलाई हामीले बुझेर यसलाई भन्नु छ। जस्तै do me a favor will you, यसको मतलब के छ भने के तिमी ममाथि एहसान गर्छौ, यदि गर्छौ भने यो स्टप गरिदेऊ। ओके, भन्नुको अर्थ यही हो, यदि गर्छौ भने योहरू स्टप, यो स्टप गरिदेऊ, यसको अर्थ यो छ। बट यहाँ डेडले चाहिँ अर्कै मिनिङ बुझ्न सक्छ मानिसले। Okay, in the remark the speaker are making request to do him a favor, he might be in problem. When someone needs help and support from other, he makes a request for him like do me a favor will you. The reader expect that there will be support and favor to him, or unfortunately their remarks coming drop dead. Okay, what does this mean? This is totally unexpected. Who is dead? Who is talking the dead?
Is unexpected to the readers. Reader expected that supports and further dealing between two participants. Okay, यसरी गरेर नै तपाईले पनि एक्सप्लेन गर्नुपर्छ। तपाईले यसलाई बुझ्नुहोस् के भन्न खोजेको छ, के भन्न खोज्दैछ र यो वर्डले चाहिँ मानिसले के एक्सपेक्ट गर्न सक्छ, के हुन्छ यसको। डेटले चाहिँ मानिसले हुन्छ के तिमी माथि एहसान गर्छौ त्यसलाई मारिदेऊ, यसरी पनि बुझ्न सकिन्छ, हो कि होइन? यही कुरोलाई तपाईले आफ्नो ल्याङ्ग्वेजमा यसलाई बुझाइदिनुहोस्। सी नम्बरमा भनेको छ most people put manure on the strawberries, I prefer cream. यहाँ के भन्न खोजेको छ भने धेरै मानिसले के गर्छ, स्ट्रबेरीमा खाद राख्छ, बट मलाई क्रिम मनपर्छ भनेको चाहिँ यहाँ के हुनसक्छ भने मलाई खादवाला स्ट्रबेरिज चाहिएन, मलाई मिठो स्ट्रबेरिज चाहियो। ओके, जुन नेचुरली हुन्छ, यही हुनसक्छ। बट यहाँ मानिसले के बुझ्छ भने यहाँ अर्कै कुरा बुझिहाल्छ कि त्यसलाई स्ट्रबेरिज मन पर्दैन, त्यसलाई क्रिम मनपर्छ। ओके, त तपाईँले आफू बुझेर आफू के बुझ्नु भएको छ, यो बुकको लाइन हो, बुकमा नजानुहोस्, तपाईँले के बुझ्नुभयो र यसलाई कसरी एक्सप्लेन गर्नुहुन्छ मेन कुरो त्यो हो। जस्तै here the speaker is not favor the having strawberries with manure. Mostly the market available strawberries are not in his preference. The unexpected concept of speaker here the remark is that prefer strawberries but not with other than cream. We expected he would prefer something new but not the cream. But यहाँ क्रिमलाई चाहिँ त्यसले खोजेको छैन, यहाँ स्ट्रबेरी, यहाँ अर्कै कुरालाई भनेको छ। यहाँ भनेको छ जस्तै स्ट्रबेरिज स्ट्रबेरिज यहाँ किनभने मार्केटमा कस्तो स्ट्रबेरिज पाउँछ, खादवाला पाउँछ, बट यसलाई कस्तो चाहिएको छ, क्रिम चाहिएको छ, भनेको राम्रो स्ट्रबेरिज चाहिएको छ। त्यस्तै अब 2.5 मा spelling can be stylistic effect. यसमा अब चाहिँ stylistic effect, beans means hens, यसको अर्थ के भयो? जस्तै अब एडभर्टाइजमेन्टहरूमा यस्तो यो वर्ड युज गरिन्छ, पोइम लेख्दाखेरि यस्तो वर्ड युज गरिन्छ, मिम्सहरू हेर्नुहुन्छ तपाईँहरू फेसबुकमा, यस्तो मिम्सहरू बनाउँदा पनि यस्तो वर्ड्सहरू युज गरिन्छ, एट्र्याक्टिभ लाग्नको लागि, कमेडी लाग्नको लागि, इन्ट्रेस्टिङ मानिसको एट्र्याक्सन खिच्नको लागि चाहिँ यस्तो वर्ड्सहरू युज गरिन्छ। यसको अर्थ के छ भने यो भनेको वर्ड मिन्स यो हेन्स भनेको अनकन्भेन्सियल भयो, बट यसको अर्थ वास्तवमा के छ भने beans means hens. Okay, beans means हेन्सलाई के भनेको छ, बिन्स मिन्स हेन्स, यो यसलाई रामेटिक बनाइएको छ। यो भनेको तपाईलाई होटल हुनसक्छ, फुड रिलेटेड केही बिन्स हुनसक्छ है। यस्तै अब सेकेन्डमा drink a pint milk day, drink a pint milk day. यहाँ पनि अब के छ, कहीँ कहीँ तपाईँले होटलमा गएर यस्तो बोर्ड पढ्नुहुन्छ त तपाईँले भन्नुहोस् यहाँ के यस्तो ड्रिङ्का पिन्टा मिङ्का भनेको छ, त्यसको लागि त्यसले के गर्छ, त्यो वर्ड्सहरूले चाहिँ एट्र्याक्ट गर्छ पिपललाई है। यो मार्केटिङको लागि, एडभर्टाइजमेन्टको लागि, मिन्सहरू बनाउनको लागि हुन्छ। त्यस्तै the word context, word drink, floating, यसलाई फ्लोटिङ वर्डहरू भनिन्छ। ओके, एक्चुअली सेलेक्सन यहाँ drink a pint of milk भनेको छ, drink a pint of milk a day. Okay, यो होटलले चाहिँ एट्र्याक्टिभ लाइन बनाउनको लागि भनेको छ, जहाँ मिल्क, जहाँ ओके मिल्कको प्रोडक्टहरू पाइन्छ, त्यस्तो सिचुएसन त्यहाँ त्यसको बोर्डमा चाहिँ लेख्न सकिन्छ। जस्तै spud you like, spud you लाइकको मतलब के छ, it might be restaurant waiter ask, वेटरसँग ask गर्छ having potato chips to the guest. Okay, यहाँ भन्न सकिन्छ यसको अर्थ के हुनसक्छ, potato chips to guest or client, यसको लागि वेटरसँग सोध्छ। त यसलाई पनि यो पनि के हो, selection of little different spud you like, यो अलिकति डिफ्रेन्ट भयो, यो एडभर्टाइजमेन्टको लागि वर्ड युज गरिन्छ। यस्तै 2.6 मा explain how the following set and expectation which they then float. अब जस्तै यहाँ यो फ्लोटिङ वर्ड्सहरू, जस्तै अब go to work or an egg, go to work or an egg, यसको अर्थ के भयो? ओके, काम जाऊ अन्डा लिएर, यो कस्तो भयो, यसको अर्थै भयो बुझेन। Okay, go to work on an egg, एगमा कोही वर्क गर्न जान्छ? जाँदैन। यहाँ एगलाई चाहिँ ट्रान्सपोर्टेसनको सोर्स, जस्तै अब मोटरबाइक, कारलाई बुझाइएको छ। ओके, एगलाई यही कुरो यहाँ भनेको छ। अफिस वर्कमा जाऊ, यहाँ एग, यो अलिकति फनी वर्ड्सलाई कुनै पनि अब जोक खाँदाखेरि, कुनै पनि अब इन्ट्रेस्टिङ भन्दाखेरि यहाँ चाहिँ यो फ्लोटिङ वर्ड्स, फ्लोटिङ फ्रेजहरू चाहिँ युज गरिन्छ। यस्तै get a head, sign or hair dresser. Get a head भनेको के भयो, यो हेयर ड्रेसरको गेट अ हेड, एउटा मुख लेऊ भनेको चाहिँ त्यसमा अफर हुन सक्छ कि यति रुपियाँमा तपाईको फेसलाई वास गरिन्छ, हेयरलाई कटिङ गरिन्छ, यस्तो यस्तो गरिन्छ। त यसलाई के युज गरिन्छ? गेट अहेड सर्टकटमा। अब यस्तै सीमा हर डेली मेल, मेल भनेको यहाँ मिल हुन सक्छ, MEAL वा MAIL, मेल पठाउने चिठी, हर डेली मेल जसलाई एट्र्याक्टिभ गरेर के बनाइएको छ? मेल, इन्ट्रेस्टिङ, अलिकति डिफ्रेन्ट बनाइदिएको छ। यसको अर्थ धेरै मानिसले अर्कै बुझ्न सक्छ। Okay, mail which is expected her husband daily support and mail creates opposite and offensive meaning of Eskom's place meal or meal. यसै गरेर च्याप्टर 2 पनि यस्तै समाप्त भयो।